दिनुभयो भने हामी एमसीको विरुद्धमा निरन्तर महँगीको विरुद्धमा निरन्तर आन्दोलन गर्दा हाम्रा पार्टीका जब समर्थका साथीहरूलाई कहिले के बानामा लगेर राख्नु भएको छ, कहिले मोटरसाइकलले थोपेर राख्नु भएको छ, कहिले के भनेर फोन गर्नुभएको छ। खबरदार, यदि यो दलाल पुँजीवादी नौकरशाही पुँजीवादीको चलखेल चल्यो भने हामीले अर्घाखाँचीको यो खाल्टोबाट कहिल्यै पनि नउठ्ने गरी नेटो कटाएर फाल्नेछौँ। खबरदार प्रहरी अधिकृतले। यो हाम्रो आन्दोलन हो, घोषित आन्दोलन हो। यसका विरुद्ध सक्नुहुन्छ भने राष्ट्रवादी हो भने तपाईँहरू यो ठाउँमा बत्तीसित आउनुहोस्, वर्दी खोलेर आउनुहोस्। राष्ट्रवादी हो जस्तो तपाईँहरू लाग्दैन मलाई। तपाईँहरू कर्मचारी, तपाईँहरू प्रहरी प्रशासन परिवार सेवक जस्तो लागिरहेको छ मलाई। परिवारको लागि कमिसन बटुल्नलाई हाम्रा क्रान्तिकारी साथीहरूलाई डन्डा लाठी मुद्रा लगाएर लटार्नु यहाँ कुनै अर्थ रहने छैन। त्यस कारणले खबरदार, यहाँ उपस्थित बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई लाग्छ यसरी चिच्याइरहँदा कुनै दिन हाम्रो पनि के हो हिसाब किताब त उनले गरे होला, तर हामी मुक्ति वा मृत्यु भनेर निरन्तर लडिरहेको क्रान्तिकारी पार्टीका संयुक्त मोर्चाका मान्छे हौ। त्यस कारणले पनि हामीसित फेस टु फेस गर्न आऊ, अगाडि पछाडि ब्याक बाइटिङ नगर, यसको कुनै अर्थ रहने छैन। सक्छौ आन्दोलन गर्न आऊ, यो र धेरै चाहिँ रहनेछ। त्यस कारणले पनि हामी के उद्घोष गर्न चाहन्छौँ भने राष्ट्रिय स्वाधीनताको लागि, भौगोलिक अखण्डताको लागि र सर्वसत्ताको लागि सम्पूर्ण एक हौँ भन्ने उद्घोषका साथ यहाँ उपस्थित सम्पूर्णलाई मोर्चाका जिम्मेवार कमरेडहरू, यहाँ उपस्थित बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, बजारवासी बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिँदै जय संयुक्त मोर्चा, धन्यवाद, क्रान्तिकारी अभिवादन।
राष्ट्र रह्यो भने राजनीतिक पार्टीहरू रहनेछन्, देश रह्यो भने राष्ट्रिय स्वाधीनता रहनेछ भन्ने महत्त्वपूर्ण भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सचिव आदरणीय कमरेड खिमलाई धेरै धेरै धन्यवाद दिँदै यसपछि महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि, खबरदारीपूर्ण भनाइहरू राखिदिनुको लागि अर्घाखाँचीका लोकप्रिय नेता राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेशका सचिवालय सदस्य आदरणीय कमरेड शेरबहादुर केसीलाई आफ्नो खबरदारीपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ शेरबहादुर केसी, सरी है, शेरबहादुर विसी।
आदरणीय जनसमुदायहरू, आज अर्घाखाँची अनि दलका अन्य कार्यकर्ताहरू, पत्रकारहरू, सुरक्षाकर्मीहरू अनि बजारवासीहरू, यहाँ सबैलाई म राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेश समितिको तर्फबाट र मेरो तर्फबाट यहाँलाई क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, जब देशमा सङ्कट पर्छ, देश राष्ट्रघाती हुन्छ, देशका संविधान कानुन मिचिन थाल्छन्, तब तब कम्युनिस्ट, सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू आन्दोलनमा जनताको बिचमा आउँछन्। हामी त्यही रूपमा आएका छौँ। बितेका दिनहरूमा पनि हामीले लगातार एमसिसीको विरुद्धमा, सीमा अतिक्रमणको विरुद्धमा, महँगी भ्रष्टाचारको विरुद्धमा, बलात्कारको विरुद्धमा, विभिन्न हुने गलत क्रियाकलापको विरुद्धमा हामी एक्लै राष्ट्रिय जनमोर्चाले पनि आफ्ना कार्यक्रम लगिरहेको छ भने संयुक्त रूपमा पनि हामी आफ्ना कार्यक्रमहरू सुरु गरेका छौँ। संयुक्त कार्यक्रम हुन त हामी अहिले 8 दलको संयुक्त कार्यक्रम हो। हाम्रा पार्टीका छुट्टै सैद्धान्तिक विधि विधानहरू भिन्दा भिन्दै भए पनि हाम्रा आफ्ना मतभेदहरू, आफ्ना नीति कार्यक्रमहरू भिन्दै हुन्छन् र अहिले हामी एमसिसीको विरुद्धमा एउटा एजेन्डालाई लिएर हामी संयुक्त कार्यक्रममा आएका छौँ। हो, विभिन्न पार्टी जो।